सत्ता परिवर्तनदेखि लिएर हत्या हिंसादेखि लिएर क्षेप्यास्त्र प्रयोगदेखि लिएर हरेक गर्न सक्छ। नेपाल टोटल्ली तपाईँको पश्चिमा कित्तामा गएको चीनलाई अनुभूति भइसक्यो। शेरबहादुर देउवा अमेरिका जानुको पेरिफेरीमै चाइनाले ठुलो रोल यो मुलुकमा गर्दैछ। अब विदेश मन्त्री आएर यो सबै व्यवस्था गरेको अवस्था हो र जति पनि चाहिँ मतलब नेपालका पहाडी बेल्टमा रहेका गुम्बाहरू छन् सबै आइएनजीओहरूले चाहिँ तपाईँको क्लियर आफ्ना मिसनहरू चाहिँ प्रयोग गरेको अवस्था भएको हुँदा र अहिलेको बजेटमा रसुवा काठमाडौँ चाहिँ मतलब रोडको लागि बजेट छुट्याएर यसलाई तिब्बत फ्री तिब्बत मुभमेन्टलाई अगाडि बढाउन सजिलो होस् भन्ने हिसाब किताबबाट चाहिँ नेपाल सरकारलाई तपाईँको पश्चिमाले निर्देशन दिएर त्यो एक्सर्साइजमा काम भएको।
Himal online TV. पछिल्लो राष्ट्रिय अन्तर्राष्ट्रिय प्रसङ्ग, विशेष गरी रुस र युक्रेनको युद्ध, त्यसैगरी अमेरिका र बेलायतको पछिल्लो समय खेलेको भूमिका, नेपालको सन्दर्भमा प्रधानमन्त्री शेरबहादुर देउवा असारको अन्तिम साता अमेरिका भ्रमणमा जाँदैछन्, नेपालप्रति चिनिया चासो र अबको नेपालको राजनीतिको विषयमा कुराकानी गर्दैछौँ वरिष्ठ पत्रकार, लेखक, राजनीतिक विश्लेषक सूर्य नेपालसँग। नेपालजी, स्वागत छ यहाँलाई।
धन्यवाद प्रदीपजी।
आजको कार्यक्रम अन्तर्राष्ट्रिय प्रसङ्गबाट सुरुवात गरौँ। पछिल्लो समय अन्तर्राष्ट्रिय राजनीतिक घटनाक्रम, विश्वको भू राजनीति कुन ढङ्गले अगाडि बढिरहेको छ?
करिब करिब आज 96-97 दिन भयो युक्रेन र रसिया बिचको द्वन्द्व भएको, अर्थात् डिमिलिटराइजेसन रसियाले सुरु गरेको आज 96-97 दिन भयो। अब 100 दिन पुगेपछि रसियाको मुभमेन्ट अरू एग्रेसिभ भएर जाने हरकत बुझेर र जति पनि रसियाका इक्विपमेन्टहरू छन्, परमाणु बमहरू, त्यसलाई आँक्न नसकेर पश्चिमाले जेलेन्स्कीसँग रसियासँग वार्ता गर्न भनेर अहिले अराइरहेको परिस्थिति हो, अर्थात् निर्देशन गरिरहेको परिस्थिति हो। तर युरोपले, युरोपियन युनियन अन्तर्गतका केही राष्ट्रहरूले जेलेन्स्कीलाई उकासेर बोरिस जोन्सन, ब्रिटिसका प्रधानमन्त्री बोरिस जोन्सन र युरोपियन युनियन अन्तर्गतका पोल्यान्डबाट चाहिँ मलाई हाई हतियार सप्लाई गरेर अहिले जुन किसिमको युद्ध भइरहेछ, तर युक्रेनमा भइरहेछ, तर के त भन्नुहुन्छ भने युक्रेन अब अन्ततोगत सरेन्डरमा पुगेको छ र उसलाई जुन हिसाब किताबबाट चाहिँ अन्तर्राष्ट्रिय वाइवाई थियो, अन्तर्राष्ट्रिय उसलाई चाहिँ सहयोग थियो, अब त्यो सहयोगहरू धेरै कटौती हुँदै गएको र अमेरिकाले पनि त्यो सहयोग नदिने अवस्था पुगेको हुँदा युक्रेन सरेन्डरको हिसाब किताबमा पुगेको छ र डनबास एरिया जति छ रसियाले क्याप्चर गरेको परिस्थिति हो। र अब रसिया योभन्दा पनि अगाडि गएको खण्डमा परमाणु अस्त्र प्रयोग गर्ने हिसाब किताबमा पुग्ने हुँदा अमेरिका पश्चिममा डराएको अवस्था हो। यसलाई अलिकति घिउमा, आगोमा घिउ हाल्ने काम बोरिस जोन्सनले गरिरहेका छन्, जो उनको चाहिँ पुरानो आफ्नो प्रतिशोधको हिसाब किताबको कुरा छ। अन्तर्राष्ट्रिय जगतमा नेटोमै फ्याक्सन आएको परिस्थिति छ। नेटोमा फ्याक्सन आउनुको अर्थ के त भन्नुहुन्छ भने अस्ट्रियालाई, तपाईँको हङ्ग्रीलाई नभई नहुने तेल पाइपलाइन, जर्मनलाई नभई नहुने तेल पाइपलाइन रसियाको, र जति पनि ग्यास पाइपलाइन छ रसियाबाट मात्रै उनीहरू पालिने पोसिने हुँदाखेरि युरोपियन युनियनको आदि राष्ट्रहरू चाहिँ मतलब के त भन्दा रसियासँग लडाइँ गर्न नसक्ने परिस्थितिमा अहिले पुगेको अवस्था हो। र त्योभन्दा पनि महत्त्वपूर्ण कुरा के भइदियो भन्दा अहिले खाद्यान्नको सङ्कट आयो पश्चिमातिर। इन्धनको त छँदै थियो, खाद्यान्नको सङ्कट आयो, गहुँ सप्लाई चाहिँ मलाई के त भन्दा रोकिएको छ। संसारमा 35% गहुँको सप्लाई गर्ने रसिया र युक्रेनको मरियोपोल, खार्किभ जुन स्टेसन छन्, जुन मतलब तपाईँको बन्दरगाह छन्, त्यो बन्दरगाहमा सबै रोकिएर रहेको अवस्था भएको हुँदा महँगी चरम अवस्थामा पुगेको र आज अमेरिकन राष्ट्रपति जो बाइडेन विरुद्ध अमेरिकामा पनि के त भने महँगी ज्यादै ज्यादै बढेको हुनाले उनको विरुद्धमा आवाज उठ्न थालेको हुँदा यो युद्धलाई यहीँ नै निम्टाउनुपर्छ भन्ने हिसाब किताबमा अमेरिका पुगेको अवस्था छ।
युक्रेन युद्धमा भनेपछि अमेरिका पराजित भयो, असफल भयो, अब पछाडि हट्दै गरेको अवस्था हो अहिलेको परिस्थिति।
तथ्य हेर्दा आउँदै के देखियो भन्दा अमेरिकाले युक्रेन उकासेर हार्यो। किन भन्दा हिजो अफगानिस्तानमा पनि त्यही गर्यो, सिरियामा पनि त्यही गर्यो र युक्रेनलाई उकासेर युक्रेनलाई दलदलमा फसायो र चाहिँ मतलब के त भने ऊ पछाडि भाग्यो। उसका परमाणु अस्त्र जुन उसले चाहिँ मतलब एक्टिभ गर्यो, एक्टिभ गरिसकेपछि रसियाले एक्टिभ गर्यो, त्यो देखेर ऊ तर्सियो। त्यति जस्तो सरमत मिसाइल जस्तो खतरनाक मिसाइल जो 18,000 किलोमिटरसम्म हान्न सक्ने चाहिँ सरमत मिसाइल उसले टेस्ट गर्यो रसियाले, त्यस्तै हाइपरसोनिक मिसाइलहरू टेस्ट गर्यो। त्यो सबै हेर्दा हुँदै के देख्यो भन्दा अब यहाँबाट रसियालाई अरू कोट्याउन थालेर अरू गिजोल्न थाल्यो भने त आफूमाथि नै आइलाग्ने रहेछ र हामी समाप्त हुने रहेछौँ भन्ने कुरा अमेरिकनहरू अथवा पश्चिमाहरूले बुझेर उसलाई प्रेसर पर्यो। त्यो एक प्रेसर भयो। अर्को खाद्यान्नको सङ्कट आयो। जति पनि खाद्यान्नहरू छ, खाद्यान्नमा तपाईँको रसिया र युक्रेनबाट जुन जाने समुद्रको बाटोबाट बाल्टिक सीबाट भएर तपाईँको काला सागर हुँदै जाने जुन खाद्य सामग्रीहरू छ, त्यो सामग्रीहरू चाहिँ अहिले के गरिदियो भन्दा स्याङ्सन लगाएको कारणले गर्दाखेरि रसियाले कन्ट्रोल गरिदियो, रोकिदियो। त्यो रोकिनुले गर्दा आउँदै आज महँगी बढेर मध्यपूर्व एसियामा त बेहालै बनायो। इभन तपाईँको अमेरिकामा पनि अहिले के त भन्दाखेरि महँगी बढेर अचाक्ली भयो। त्यसैले गर्दा त्यहाँका जनताहरूले के भने भन्दा यो तपाईँको मिसन असफल भयो, तपाईँले अब सक्सेस गर्न सक्नुहुन्न भन्ने हिसाब किताबको जो बाइडेन विरुद्ध नै आवाज उठ्न थालेपछि अमेरिकन विदेश मन्त्री र तपाईँको रसियन विदेश मन्त्री बिचको वार्ता भयो। वार्ता भइसकेपछि त्यसलाई मिलाउँ जसरी हुन्छ, तपाईँ चाहिँ युद्धलाई चाहिँ अन्त गर्नुहोस् भनेर गर्दा हुँदी ठिक छ, तपाईँहरू पछि सर्नुहोस् र युक्रेनलाई चाहिँ सहयोग गर्न रोक्नुहोस्, नेटोको सदस्य हुनु हुँदैन, हाम्रो त मान्यता त्यही हो भनेर चाहिँ नि रसियाका विदेश मन्त्रीले भनेपछि अब मोटामोटी यिनीहरू चाहिँ के त भन्दाखेरि युक्रेन युद्ध समाप्त गर्नेमा पश्चिममा पुगेको। तर यो पश्चिममा पुगेको भए तापनि ब्रिटेनलाई चाहिँ यही मेसोमा अगाडि बढेर रसियाको चाहिँ इन्धन अर्थात् रसियाको स्रोतलाई आफ्नो क्याप्चरमा राख्ने हिसाब किताबको उसको रणनीति पहिलेदेखि भएको हुँदा ब्रिटेनले पोल्यान्डलाई सम्झाएर बुझाएर त्यहाँबाट हतियारहरू, त्यहाँबाट अस्त्रहरू सप्लाई गरिरहेको अहिलेको परिस्थिति हो र डेनमार्कले पनि त्यहीँबाट सप्लाई गरिरहेको परिस्थिति हो। तर अब अहिले आएर के देखियो भन्दा अब युक्रेन पछि के गर्ने त भन्दा युक्रेन पछि एसिया प्रशान्त क्षेत्रमा छिर्नुपर्छ भन्ने अमेरिकन रणनीति अहिले आएको परिस्थिति हो। त्यसमा के त भन्दाखेरि नर्वे र फिनल्यान्डको विषयलाई अहिले उकासेको अवस्था छ।
हजुर हजुर
नर्वे र फिनल्यान्ड पनि भोलि युक्रेन हुनेवाला छन्। किन भन्दा नर्वे र फिनल्यान्डको चाहिँ जुन सीमा छ रसिया र चाहिँ मतलब के त भन्दा फिनल्यान्डको सिमाना 1300 किलोमिटर चुनचान देखिन्छ भूगोलमा हेर्दाखेरि।
हजुर हजुर
त्यो सिमाना कन्ट्रोल गर्नको लागि त्यहाँ चाहिँ मतलब के त नेटोको मेम्बर राख्नलाई रसियाले स्वीकार्दैन। जबकि युक्रेनलाई अस्वीकार गरेको रसियाले फिनल्यान्डमा स्वीकार्ने कुरै आएन। त्यसलाई काउन्टर दिन के त भन्दा युरोपियन युनियनकै राष्ट्र टर्कीले विरोध जनाएको छ। फिनल्यान्ड र उसले चाहिँ मलाई के त भन्दाखेरि नर्वेले इयुको सदस्य हुनु हुँदैन। किन भन्दा आतङ्ककारीलाई पनाह दिने राष्ट्र तपाईँको युरोपियन युनियनको मेम्बर हुँदैन। त्यसो हुँदा यदि तपाईँहरूले अरू राष्ट्रहरूले चाहिँ फिनल्यान्डलाई तपाईँ राख्न चाहनुहुन्छ युरोपियन युनियनमा भने म युरोपियन युनियनबाट बाहिर हुन्छु भनेर टर्कीले भनिसकेको अहिलेको परिस्थितिमा जति नेटो राष्ट्रहरू छन् नेटो राष्ट्र बिचमै विवाद सिर्जना भएको अहिलेको परिस्थिति हो। र फ्रान्सका म्याक्रोले के भने भन्दा रसियासँगको युद्ध यो सफल हुँदैन भन्ने हिसाब किताबको उनले त्यो आफ्ना अवधारणाहरू राखे।
हजुर हजुर। एउटा प्रसङ्ग यहाँले उठान गर्नुभयो नि, जस्तै अमेरिका बेलायतहरू युरोपको मिसनमा अथवा युक्रेनको मिसनमा असफल भइसकेपछि अब उनीहरूको ध्यान एसियातर्फ अलिकति केन्द्रित भएको देखिन्छ भनेर भन्नुभयो नि। एसियामा चाहिँ अमेरिका र बेलायतको मिसन के हो, कस्तो देखिन्छ, के चाहन्छ उनीहरू?
अब अमेरिकाको म क्लियरली मिसन के त भन्दाखेरि यो एमसिसीबाटै यसको मतलब 46 सालदेखि यता जुन हामी हेर्छौँ, हेर्दा आउँदै के देखिन्छ भन्दा 62-63 को आन्दोलन आइएनजिओ र एनजिओको मातहतबाट चाहिँ मतलब तपाईँको गराइएको आन्दोलन थियो र त्यो अहिले चाहिँ नेपाल सरकार हुन त नेपाल सरकार तर आइएनजिओ र एनजिओको ड्राफ्टबाट चलेको नेपाल सरकार छ। आइएनजिओ र एनजिओले निर्देशन गरेका आधारमा मात्रै यसले सबै कार्यक्रमहरू गर्छ नेपाल सरकारले र उसले जहाँ जहाँ लगानी गर्ने हो त्यहाँ त्यहाँ लगानी गर्छ, नेपाल सरकारले ओके गरिदिन्छ। र त्यो हिसाब किताब हुँदाखेरि आज 4000 5000 एनजिओहरू आइएनजिओहरू नेपालमा चाहिँ प्रवेश भएको अवस्था छ। अब यही आइएनजिओहरूले प्रपोजल गरेको हिसाब किताबमा चलेको हुँदा र हिजो चाहिँ मतलब के त भन्दाखेरि अनुकूलको परिस्थिति नभएको हुनाले यो परमादेशको सरकार स्थापना गरेको हो। र अब तुरुन्तै प्रधानमन्त्री शेरबहादुर देउवा एक महिनाको बिचमै अमेरिका बोलावटमा अमेरिका गइरहेका छन् र प्रधान सेनापति पनि अब चाहिँ मतलब के त भने अमेरिका जाँदैछन्। यसको अर्थ के त भन्दा अब उनीहरू पश्चिमाले यो बेसलाई महत्त्वपूर्ण ठाउँ दिइरहेछ। दक्षिण एसियामा एउटा नेपाल मात्रै यस्तो ठाउँ हो उनीहरूको सेफल्यान्ड, यहाँबाट चाहिँ मलाई ताइवानलाई अगाडि बढाउने अर्थात् चीनलाई चाहिँ फ्री तिब्बत मुभमेन्टलाई हिँडाउने इत्यादि कामहरू यहाँबाट गर्न सकिन्छ भनेर अहिले एक्सर्साइज भइरहेको अवस्था हो। र गएको केही हप्ता अगाडि तपाईँको विदेश मामला सम्बन्धी अमेरिकन विदेश मामला सम्बन्धी हेर्ने मन्त्री पनि आएर,
हजुर हजुर, उपविदेश मन्त्री।
उपविदेश मन्त्री आएर यो सबै व्यवस्था गरेको अवस्था हो। र जति पनि चाहिँ मतलब नेपालका पहाडी बेल्टमा रहेका गुम्बाहरू छन् सबै आइएनजिओहरूले चाहिँ तपाईँको क्लियर आफ्ना मिसनहरू चाहिँ प्रयोग गरेको अवस्था भएको हुँदा र अहिलेको बजेटमा रसुवा काठमाडौँ चाहिँ मतलब रोडको लागि बजेट छुट्याएर यसलाई तिब्बत फ्री तिब्बत मुभमेन्टलाई अगाडि बढाउन सजिलो होस् भन्ने हिसाब किताबबाट चाहिँ नेपाल सरकारलाई तपाईँको पश्चिमाले निर्देशन दिएर त्यो एक्सर्साइजमा काम भएको अनुभूति हुन्छ। र त्यही मेसो म तपाईँलाई भन्छु, दलाई लामा धर्मशाला, इन्डियाको धर्मशालामा चाहिँ रहेका दलाई लामाका प्रधानमन्त्री साङ्गेसँग हाम्रो वर्तमान प्रधानमन्त्री शेरबहादुर देउवा करिब 6 वर्ष अगाडि गोवाको एउटा कार्यक्रममा सहभागी भएका थिए। आज त्यसकै परिणति हामीले चाहिँ मलाई यहाँ सरकार प्रमुखहरू हामी देख्न पाइरहेका छौँ पश्चिमाको निर्देशनबाट। ती साङ्गेसँग त्यहाँ भेट भयो र के त भन्दा पश्चिमाको मिसनबाट यो सबै नेपालको राजनीति चलिरहेको छ भन्ने कुरा प्रष्ट हुन्छ। किन भन्दा आइएनजिओबाट चाहिँ परिचालित जति पनि क्रियाकलापहरू छन् उसले ड्राफ्ट गर्छ, नेपाल सरकारले त्यही बोल्छ। त्यो भएको हुनाले नेपाल दक्षिण एसियामा नेपाललाई उसले यति राम्रो ठाउँ यो दोस्रो युक्रेनको रूपमा अब गराउने अवस्थामा पश्चिममा गएको अनुभूति हुन्छ। र त्यसमा नेपाल सरकार हिजैदेखि त्यसैको पछि लागेर त्यसैको पिछलग्गु भएर अमेरिकाको चाहिँ मतलब के त भन्दा पश्चिमाको पोल्टोमा गएर युक्रेनको पक्षमा अस्ति उभिएको अवस्था हो।
हजुर हजुर
र आज पनि उसले आफ्नो आफ्नो परराष्ट्र नीतिलाई ताछेर पश्चिमाको पोल्टामा गएको अवस्था हो र नेपालको अवस्था दयनीय भएर गएको देखिन्छ। किन परराष्ट्र नीति छैन यहाँ, विदेश नीति नभएको मुलुक र एउटा के त भन्दाखेरि एउटा सामरिक संसारको महाशक्तिको चाहिँ चेपामा रहेको जस्तो दुईटा शक्तिको बिचमा रहेको देश असंलग्न परराष्ट्र नीतिलाई ताछेर एउटा शक्तिको पछाडि चाहिँ मतलब के त भन्दा शक्तिको दौराको फेरमा झुन्डिएर जानु भनेको नेपालको अस्तित्वमाथि प्रश्न खडा हुनु हो र नेपालको भविष्य अन्धकार देखिन्छ।
हजुर हजुर। नेपालको सम्बन्धमा चाहिँ जस्तै नेपाल पछिल्लो समय पश्चिमा निकट भएको, अमेरिका निकट भएको देखिन्छ। एमसिसी अनुमोदन एउटा उदाहरण। पछिल्लो समय अमेरिकी उपविदेश मन्त्री भ्रमणमा आइन् र असारको अन्त्यतिर भनिएको छ प्रधानमन्त्री शेरबहादुर देउवा अमेरिका भ्रमणमा जाँदैछन्। नेपाल अमेरिकाको कित्तामा उभिँदाखेरि त्यसले नेपाललाई कस्तो असर गर्छ? चीनले त अहिलेसम्म खुलेर त बोलेको छैन, खालि हाम्रो विरुद्ध प्रयोग हुनेको हामी हड्डी चकनाचुर बनाइन्छौँ भन्ने त्यो एउटा चाहिँ कूटनीतिक भाषा त प्रयोग गरेका छ, तर नेपालमा उसका विरुद्ध खुलेआम गतिविधि भएको त विभिन्न घटनाहरूले देखाउँछ।
यसले नेपाललाई के असर गर्छ, चीनले कसरी हेरेको छ?
अब यो तपाईँको के त चाइनाले जहिल्यै पनि के त भन्दा खुलेर बोल्दैन। जस्तो तपाईँलाई भन्छु, इन्डिया भ्रमण हुँदा, इन्डिया भ्रमण भएर फर्किँदा आउँदै नेपाल हुँदै सी जिनपिङ यहाँबाट गए, जहाँ मेरो विरुद्धमा उनले साङ्केतिक भाषा प्रयोग गरे, के त भन्दा मेरो विरुद्धमा केही एक्सर्साइज हुन्छ भने त्यसलाई हड्डी चकनाचुर बनाउँछु भनेर चाहिँ यहाँ त्रिभुवन अन्तर्राष्ट्रिय एयरपोर्टमै उनले आफ्नो मन्तव्य प्रकट गरे। त्यस्तै तपाईँको के त भन्दाखेरि अमेरिकाको अस्ट्रेलियाको छेउमा रहेको जुन एउटा टापु उनले अहिले लिएका छन्, अर्जेन्टिनालाई पनि उनले चाहिँ अहिले हातमा लिएको अवस्था छ चीनले। र जति पनि मध्य अमेरिकन मध्य एसिया अमेरिकाको मध्य भागको जति पनि राष्ट्रहरू छन् ती राष्ट्रहरूलाई चाहिँ मलाई के त भन्दा चीनले सहयोग गरेर अफ्रिकादेखि यो सबैलाई सहयोग गरेर के त भन्दाखेरि चीन धेरै महत्त्वपूर्ण रूपमा अगाडि बढेको अवस्था छ। अमेरिकासँग उसको व्यापारिक सम्बन्ध पनि छ, तर भित्रभित्रै के त भन्दा उसको शक्तिलाई अगाडि बढाउने हिसाब किताबमा चिनिया अग्रसर भएको देखिन्छ। यसले के देखाउँछ भन्दा अहिलेको ग्लोबल पोलिटिक्समा संसारको आधिपत्य डलरबाट परिचालित भएको आधिपत्यलाई युएनले चाहिँ मलाई तपाईँको आधी भाग, संसारको आधी भाग चाहिँ क्याप्चर गरेको अवस्था छ युएनले। जस्तो युएन भनेको चाइनाको युएन रुपियाँले, रुबल र युएनले, जस्तो जति पनि चाहिँ मलाई के त भन्दा म ग्यास पाइपलाइन दिन्छु, ग्यास दिन्छु अथवा तेल दिन्छु, स्याङ्सन लगाएका जति पनि चिज दिन्छु ती चिज चाहिँ युरोपियन युनियनले मलाई पेमेन्ट गर्दा आउँदै रुबलबाट पेमेन्ट गर्ने, चाइनाले पेमेन्ट गर्दा आउँदै चिनिया यानबाट गर्ने, इन्डियाले पेमेन्ट गर्दा आउँदै रुबल र रुपियाँबाट गर्ने भनेर जुन यिनीहरूको ट्रिटी भयो एसिया प्रशान्त क्षेत्रका यी राष्ट्रहरूको हो, यसले के देखायो भन्दाखेरि संसारको आधिपत्य बोकेर बसेको डलर अब दुई भागमा विभाजन भयो र संसार दुईटा किताबमा विभाजन भयो। यो युक्रेन युद्धबाट भएको विभाजन हो। यो अमेरिकाले आफूले खनेको खाडलमा आफै परेको अर्थात् आत्महत्या जस्तो गरेको अवस्था हो। र यसले के देखायो भन्दा एक त तिनवटा कुरा असर पर्यो, जुन रसिया युक्रेन बिचको युद्धले तिनवटा कुरालाई असर गर्यो। पहिलो कुरा त हो, हिजो अस्ति मात्रै युक्रेनलाई 3 अरब डलरको बराबरको चाहिँ रकमको हतियार मैले पठाएँ भनेर बोरिस जोन्सनले भने, मैले 5 अरब बराबरको चाहिँ हतियार पठाएँ भनेर अमेरिकाले भन्यो। भनेपछि उनीहरू हतियार बेचेर पैसा कमाउने, युक्रेनबाट पैसा लिने, युक्रेनलाई टाट पल्टाउने र युक्रेनलाई चाहिँ मलाई के त भने पछि गएर छोडिदिने, जुन हिसाब किताबको रूप देखियो। त्यस्तै के त भन्दा लडाइँ लडाइदिने, आफू कमाउने हतियार बेचेर भन्ने जुन अमेरिकाको अथवा पश्चिमाको नीति छ, त्यो नीतिको विरुद्धमा तिनवटा अप्सनले गर्दा आउँदै उसलाई असर पर्यो। एक त उसको हतियारले काम दिएन, दोस्रो युरोपियन युनियन बिचमै दरार आयो जो त्यो इन्धनको समस्या आयो, तेस्रो के त भन्दाखेरि तपाईँको डलर उसको के त भन्दाखेरि वान साइडेड भइदियो, डलरमाथि प्रभाव पर्यो। त्यसैले गर्दा अमेरिका अहिले युक्रेन र रसिया बिचको लडाइँबाट अमेरिका धेरै पछि परेको अथवा पश्चिमा धेरै पछि परेको अनुभूति हुन्छ। यो कुरा बोरिस जोन्सन अर्थात् ब्रिटेन, ग्रेट ब्रिटेनमा पनि तपाईँको के त भन्दा अहिले महँगीले ग्रस्त बनाएको अवस्था छ र त्यहाँका जनताहरू पनि अहिले आवाज उठाउन थालेका छन्। यो युद्धले गर्दा ग्लोबलाइजेसन चाहिँ मतलब ग्लोबलै संसारभरि नै महँगी बढ्यो भनेर भन्ने हिसाब किताबको कुरा छ। इभन तपाईँको विश्व ब्याङ्कले नै भनिसकेको छ कि यो महँगीलाई नियन्त्रण गर्न हामी सक्ने अवस्थामा छैनौँ भनेर विश्व ब्याङ्कले नै अहिले चाहिँ मलाई के भन्छ पुष्टि गरेको अवस्था छ। र त्यसैले गर्दा आउँदै यो युद्ध रोकिएन भने महँगीले चरम उत्कर्षमा पुर्याउनेछ, गरिबलाई खाडलमै पुर्याउनेछ र मध्यवर्गलाई तहसनहस बनाउनेछ र उपल्लो वर्ग चाहिँ उपल्लो वर्ग भएर अरू उचालिएर जाने अवस्था छ। र यो युद्धको अन्त्य गर्नु जरुरी छ। तर ब्रिटेन र चाहिँ पोल्यान्ड लगायत केही राष्ट्रहरू, डेनमार्क लगायतका राष्ट्रहरूले युक्रेनलाई उकास्ने काम छोडेका छैनन्। अमेरिका ब्याक भए पनि यो देखेर, यो कुरो जानेर बुझेर अमेरिका ब्याक भए पनि यिनीहरूले चाहिँ मलाई के त भन्दा युक्रेनलाई उकासिरहेको अहिलेको परिस्थिति हो। तथापि रसियाले डनबास एरिया चाहिँ मलाई के त भने स्वायत्त घोषणा गरेको, स्वतन्त्र राज्य घोषणा गरेको, अब तुरुन्तै यो 100 दिनको अन्तरालमा घोषणा गर्दैछ।
हजुर हजुर।
घोषणा गरिसकेपछि अब फिनल्यान्ड र उतापट्टि यसको युद्ध जानेछ। जो चाहिँ मलाई के त भन्दा नेटोको सदस्य बन्नलाई आतुर छन्, ती स्विडेन र फिनल्यान्डको विषय उनीहरूले चाहिँ आतुर छन्, त्यतातिर उसको ध्यान जाने अवस्था छ।
फिनल्यान्ड र स्विडेन
र पछि गएर अहिले चार चरण राखेको छ उसले, पोल्यान्ड, फिनल्यान्ड, तपाईँको स्विडेन, यसरी चाहिँ मतलब अस्ट्रिया लगायत यसरी चाहिँ लगाएको छ, जसले आफूलाई आफ्नो चाहिँ मतलब ग्यास लाइन अर्थात् आफूले तेल दिएको, आफूले खाद्यान्न दिएका राष्ट्रहरू आफू विरुद्ध चाहिँ मतलब गुटबन्दी गरेर चाहिँ एक्सनमा आएको हुँदा उनीहरूलाई एक एक गरेर उसले लिस्टमा राखेको अवस्था हो र रसियालाई लिस्टमा राखेको अवस्था हो। र अबको युद्ध मलाई लाग्छ यो 100 दिनको अन्तरालमा युक्रेनमा युद्ध समाप्त हुनेछ र त्यो पूर्ण रूपमा समाप्त हुनेछ।
पूर्ण रूपमा समाप्त हुनेछ। पछिल्लो वर्तमान विश्वको भू राजनीति हेर्ने हो भने पश्चिमाहरूको विशेष गरी अमेरिकाको वर्चस्व कम हुँदै गएको, हरेक क्षेत्रमा, राजनीतिक क्षेत्रमा, आर्थिक क्षेत्रमा कम हुँदै गएको अवस्थामा नेपाल भने अमेरिकाको कितातिर निकै ढल्केको अवस्था देखिन्छ। प्रधानमन्त्री शेरबहादुर देउवा अमेरिका भ्रमणमा जाँदैछन्, उनको अमेरिका भ्रमणलाई कसरी हेर्न सकिन्छ?
होइन, ऊ त अब के त भन्दा साखिलो एउटा हवलदारको रूपमा, साखिलो खेतालाको रूपमा हुन् अहिले नेपाल सरकार भनेको पश्चिमाको। किन भन्दाखेरि यो जनताबाट अनुमोदित होइन, अदालतबाट अनुमोदित हो। अदालतबाट चाहिँ मतलब के त भन्दाखेरि कम्फर्टेबल सरकार हो। त्यसैले गर्दा यो अमेरिकासँग अथवा पश्चिमातिर एकदम झुकेको अवस्था हो र एउटा गोठालाले, एउटा खेतालाले आफ्ना मालिकले भनेको कुरा मान्नुपर्ने भएको हुँदाखेरि उनी अब यो नेपालमा जाने कुन बाटो भएर यहाँ आउने, एमसिसी त भइगयो, अरू कुन बाटो भएर आउने हिसाब किताबको जुन फ्री तिब्बत मुभमेन्टलाई चाहिँ अगाडि बढाउन र खालिस्तानलाई तपाईँको अगाडि बढाउन जो सिनेटमा पास गरिएका विषयहरू छन्, तिब्बतलाई आजाद गराउने र चाहिँ पन्जाबको खालिस्तानलाई आजाद गराउने भनेर अमेरिकन सिनेटमा पास गराएका विषयहरू छन्, तिनीहरूलाई कसरी अगाडि बढाउन सकिन्छ, नेपालमा बसेर कुन कुन बाटो भएर जान सकिन्छ, यही तसल्लीको लागि वर्तमान प्रधानमन्त्री शेरबहादुर देउवालाई बोलाएको अनुभूति हुन्छ हामीलाई। किन भन्दा खेल हेर्दा त्यही देखिन्छ र त्यसले त्यो शेरबहादुर देउवा अमेरिका जानुको पेरिफेरीमै चाइनाले ठुलो रोल यो मुलुकमा गर्दैछ र यो चाइनाको एक्सन अरू डरलाग्दो हुन्छ र त्यसले गर्दा नेपालको भविष्य अरू कालो बादलले मडारिएको अवस्थामा देखिन्छ। प्रदीपजी,
चीनको रोल चाहिँ अझ सक्रिय हुन्छ, डरलाग्दो हुन्छ भनेर यहाँले भन्नुभयो। कस्तो प्रकारको रोल अथवा नेपालमा उसले कस्तो प्रकारको भूमिका खोजिरहेको छ खास गरी चीनले?
चीनले त चाहिँ मलाई के त भन्दा एउटा पडोसी देश, छिमेकी देशले असंलग्न परराष्ट्र नीति जुन उसको छ, एक चीन नीति जुन छ, त्यसमा अडिग हुन्छु भन्ने जहिल्यै पनि वचन दिएको, तर के त भन्दा खेल चाहिँ पश्चिमाको गोटी भएर गरेको हुँदाखेरि नेपाल त सोझै चीनको तारोमा पर्छ नि, त्यो त प्रष्ट देखिहाल्यो नि। त्यसैले गर्दा त्यो तारोमा पर्दा आउँदै नेपालमाथि ठुलो प्रहार हुन्छ, त्यो प्रहार सहन तयार हुनुपर्छ नेपाली, मतलब हाम्रो वर्तमान सरकारले। अब यही पेरिफेरीमा नेपालमा राजनीतिक परिवर्तन हुन पनि सक्छ। किन भन्दाखेरि एकोहोरो तपाईँको के त भन्दा पश्चिमाको कित्तामा गएर अल्झिएको सरकारलाई तपाईँको सबै शक्ति त्यसमा आबद्ध छैनन्, आबद्ध नभएको शक्तिलाई चाहिँ मलाई आफ्नो वर्चस्वमा ल्याएर यसलाई फ्याँकिन सक्छ, राजनीतिक परिवर्तन हुन सक्छ। त्यस्तो अवस्था पनि अब तत्कालै शेरबहादुरको चाहिँ अमेरिका भ्रमण हुनु पूर्व यी अवस्थाहरू देखिन्छन्। मलाई त लाग्छ असार साउनभित्रैमा यी खेलहरू हुन्छन्,
चीनले त्यो प्रकारको भूमिका लिएर
रोल गर्छ। किन भन्दाखेरि संसारको सबभन्दा बढी जनघनत्व भएको, संसारको इक्विपमेन्टहरू प्रशस्त भएको, शक्ति महाशक्तिको रूपमा उदय हुन खोजेको, आज डलर समाप्ति हुँदा युआन जुन छ चाहिँ मतलब चाइनाको मुद्रा, त्यही अगाडि संसारमा बढ्ने हुँदाखेरि उसले अब संसारमा फैलाइसकेको अवस्था पनि छ हुँदाखेरि, त्यसो हुँदाखेरि के त भन्दाखेरि चाइनाको गतिविधि भोलि गएर नेपालमा डरलाग्दो हुनेछ। यो एउटा कित्तामा चाहिँ मतलब नेपाल सरकार अर्थात् शेरबहादुर देउवा गएको हुँदा यसले नराम्रो रूप लिनेछ। त्यो रूप सत्ता परिवर्तनदेखि लिएर यहाँ चाहिँ मलाई के त भन्दाखेरि विविध घटनाहरूमा परिणत हुन सक्नेछन्।
जस्तै चीनले खालि यो सरकार परिवर्तनको कुरालाई मात्र बढी महत्त्व दिन्छ कि अथवा नेपालको अहिलेको यो संरचनालाई नै उसले केही फेरबदल गर्न खोजेको छ?
होइन, उसले कोसिस गर्यो पहिले एकपटक वाम मोर्चा एक हुनुपर्छ भनेर वामपन्थीहरूलाई जति पनि कम्युनिस्टहरू छन् कम्युनिस्टहरूलाई एक गराउनलाई राजदूत हाङ याङछीले नगरेको होइन प्रयत्न। अब त्यस पछाडि यिनीहरू पनि फुटे, पश्चिमाको कारणले फुटे। फुटिसकेपछि अब यो वामपन्थीहरू एक हुने रहेनछन् है, यो चाहिँ मतलब दिएर काम नदिने जात्रा छ भन्ने हिसाब किताबको देखेर
विश्वास त चीनलाई के भनिन्छ भने नेपालमा जति पनि राजनीतिक दलहरू छन् यी दलहरूप्रति कोहीसँग पनि विश्वास छैन चीनलाई भनिन्छ भन्न चाहिँ।
होइन, पहिले चाहिँ मतलब के त भन्दा अलिकति खड्गप्रसाद ओलीसँग विश्वास भएको अवस्था थियो र उनले पनि आफ्नो ट्र्याक छोडेको हुँदाखेरि आज नेपालका राजनीतिक दलहरू कुनैसँग पनि विश्वास नरहेको अवस्था छ। र यही मेसोमा नेपालको प्रधानमन्त्री शेरबहादुर देउवा अमेरिका भ्रमणमा जाँदा गएर आएपछि अर्थात् नजाँदै चीनले आफ्नो रूप यहाँ प्रस्तुत गर्नेछ। कसरी गर्छ त्यो उसले आफूले अब बोल्दैन, बोलेपछि बोल्नुभन्दा पहिले नै काम गरेर देखाउँछ चाइनाले। अब त्यो रूप चाहिँ मलाई नेपालमा तुरुन्तै देखिनेवाला छ। यो असार साउनको बिचैमा केही फेरबदल आउँछ।
अमेरिकाको रणनीतिलाई कसरी रोक्ने भनेर चीनले निकै नजिकबाट हेरिरहेको छ। शेरबहादुर देउवा किन भ्रमण जाँदैछन् र नेपालको भूमिबाट खास गरी चीन विरुद्ध कस्तो प्रकारको गतिविधिहरू भइरहेको छ त्यसलाई रोक्न कसरी सकिन्छ, त्यो ढङ्गको पहल प्रयास अहिले चीनले गरिरहेको छ।
भित्रभित्र उसले आफूले गोटी चालिरहेको छ। अब त्यो चाहिँ नि फ्ल्यासमा आइसकेपछि सार्वजनिक भएपछि देखिनेछ। किन भन्दाखेरि नेपाल टोटल्ली तपाईँको पश्चिमा कित्तामा गएको चीनलाई अनुभूति भइसक्यो। यसका एक्टिभिटीले हरेक क्रियाकलापबाट चाहिँ यो प्रष्ट भइसक्यो। यो प्रष्ट भइसकेपछि अब पनि नेपालले मेरो के त एकचिन नीतिमा आबद्ध छ भनेर भर पर्ने ठाउँ उसले नदेखेको अवस्थामा यहाँ विविध घटनाहरू घटाउन सक्छ। सत्ता परिवर्तनदेखि लिएर हत्या हिंसादेखि लिएर क्षेप्यास्त्र प्रयोगदेखि लिएर हरेक गर्न सक्छ। त्यसैले गर्दा यस्तो संवेदनशील ठाउँमा, सामरिक महत्त्व बोकेको ठाउँमा बस्ने सरकारले आफ्नो वैदेशिक नीतिलाई तिलाञ्जली दिएर त्यसरी चाहिँ एकोहोरो पश्चिमा किताबमा मात्रै आबद्ध हुनुहुन्न थियो। यो ठुलो भुल भयो। यो भुललाई सच्याउन अहिलेको सरकारले सक्दैन। किन सक्दैन भन्दा यो उसैबाट पालित पोषित सरकार भएको हुँदा, एउटै कित्ता अथवा पश्चिमाको कित्ताबाट पालित पोषित भएको हुँदा यसले यसलाई निरूपण गर्न सक्दैन, यसलाई चाहिँ मलाई के त भन्दा हटाउन सक्दैन।
हजुर हजुर
त्यसैले गर्दा यो शक्तिबाटै, महाशक्तिबाटै यसलाई विस्थापित गराएर अर्को सरकार गठन गराउन पनि सक्छ या यिनीहरूलाई अपदस्थ गराउन पनि सक्छ। अब उसको खेल भित्री भित्री अहिले चाहिँ मलाई चलिरहेको हुँदा यसै हुन्छ भनेर अहिले यकिन भन्न सक्ने अवस्था नरहे तापनि नेपालमा असार साउनभित्रमा केही परिवर्तन आउँछ।
हजुर, यो परिवर्तनको कुरा गर्ने हो भने राज संस्थाको कुरालाई अलिकति हामी छौँ छोटकरीमा यसको बारेमा चर्चा गरौँ। नेपाली नागरिकले नेपालमा राज संस्था चाहिन्छ भन्नु एउटा कुरा भयो, एउटा विशेषता भयो, एउटा आवश्यकताको विषय होला। तर विशेष गरी यसमा अन्तर्राष्ट्रिय शक्तिहरू, त्यो पश्चिमा किताब पनि हुन सक्ला, चीनका किताब पनि हुन सक्ला, यी शक्तिहरूले चाहिँ यो संस्थालाई कति प्रायोरिटी, प्राथमिकता दिन्छ, स्पेस दिन्छ कि दिँदैन होला पछि?
पश्चिमा शक्तिले त नेपालको राज संस्थालाई स्पेस दिँदैनन्। दिने भए तपाईँको आज तपाईँको नारायणहिटी हत्याकाण्ड कहाँबाट भयो, कसरी भयो, त्यसका सम्पूर्ण आकलन गर्दा हुँदी त्यही देखिन्छन्। किन भन्दा हत्याकाण्डमा रहेका 500 सेनाको बिचमा रहेको राज संस्था नारायणहिटी हत्याकाण्ड भएको छ। ती सेनाका सेना प्रमुख चाहिँ मलाई अमेरिकामा गएर बसेका छन्। यी सबै घटनालाई हेर्दा के देखिन्छ भन्दा इन्डो वेस्टले राज संस्था स्थापना गर्न चाहँदैन। अब यो त के त भन्दा पहिचान, सभ्यता, संस्कृति र आफ्नो धर्मको हिसाब किताब हेरेर नेपाली जनताले नेपालमा राज संस्था चाहिन्छ भनेर हामी अविच्छिन्न रूपमा चाहिँ नेपालीहरू लागिरहेको अहिलेको अवस्था हो। र आज राजनीतिक दलहरूले पनि मात्र के त भन्दा मालिकको साखिलो भएर, मालिकको चाकडी बजाएर नेपाली जनताको जवाबदेही र जिम्मेवारीलाई चाहिँ तिलाञ्जली दिएर आफ्नो पदीय दायित्वबाट बाहिर भएर भ्रष्टाचारले चाहिँ मलाई के त गनाएको अवस्था हो र मालिकले जे निर्देशन दिएका छन् त्यही निर्देशनमा चलेको अवस्था हो र आज चाहिँ दलबाट मान्छे विरक्तिएर स्वतन्त्र नागरिकतर्फ उन्मुख भएको अवस्था हो।
हजुर हजुर।
त्यसैले गर्दा आउँदै के त भन्दाखेरि नेपालमा वास्तवमा नेपाली जनधड्कन हिजो घोषणापत्र न त सिद्धान्तको राजनीति भयो न त चाहिँ मतलब विचारको राजनीति भयो। यहाँ के त भन्दा शक्ति राष्ट्रले जे अराउँछ, दाता राष्ट्रले जे अराउँछ त्यसैको आधारमा राजनीति गर्ने परिपाटी भएको हुँदाखेरि आज नेपाली जनताहरू राजनीतिक दलबाट विरक्तिएको अवस्था हो र नेपाली जनताले यी राजनीतिक दल भनेपछि घृणाको दृष्टिले हेर्ने अवस्था सिर्जना भएको स्थिति हो। त्यसैले गर्दा हुँदी अब जुन अहिले स्थानीय निर्वाचनमै देखियो स्वतन्त्र उम्मेदवारहरू यस्तो रूपमा चाहिँ यत्तिका चाहिँ गठबन्धन सरकार भन्थे, गठबन्धन गरेर हामी लड्छौँ भन्थे, यी गठबन्धनहरूको शक्तिको बिचमा स्वतन्त्र नागरिकहरूलाई जिताएर उनीहरूलाई काउन्टर दिएको छ, च्यालेन्ज दिए। अब यो क्रम
यो प्रसङ्ग मैले उठान गर्नेवाला नै थिएँ। जसरी यो स्थानीय तहको निर्वाचनमा काठमाडौँबाट बालेन शाह, त्यसै गरी धरान उपमहानगरपालिकाबाट हर्क साम्पाङ, धनगढीबाट गोपाल हमाल लगायतका केही त्यस्ता उदाहरणीय व्यक्तिहरूको आज देश तथा विदेशैभरि चर्चा भइरहेको छ। उनीहरूको उदय यो रापतापले गर्दा आएको उदय मान्ने कि अथवा यो उनीहरूको उदयलाई कसरी हेर्न सकिन्छ? यसभित्र पनि केही सबै ठाउँमा त नभनौँ, केही ठाउँहरूमा अलिकति अन्तर्राष्ट्रिय शक्तिहरूकै चासो छ कि फरक ढङ्गले खेल्न खोजिरहेछन् कि के छ खास?
अनि यो के हो भन्नुहुन्छ भन्दाखेरि आज नेपालमा मोटामोटी के देखियो भन्नुहुन्छ भन्दा असल नागरिक, सचेत नागरिक भनेको धरानका नागरिक र काठमाडौँका नागरिक मात्रै देखियो। बाँकी अरू जिल्लाका नागरिकहरू दास रैतीको रूपमा विकसित भएको अवस्था देखियो। किन भन्दाखेरि राजनीतिक दलले के के गरे, उनीहरूले गल्ती कुन कुन गरे भन्ने कुराको आकलन गरेर बसेको यो दुई ठाउँका जनताहरू मोटामोटी देखियो। र त्यसैले गर्दा के त भन्दा यो लुतो हो, यो लुतो सर्दै जान्छ र अब आगामी चाहिँ निर्वाचनमा स्वतन्त्र उम्मेदवारले जित्ने प्रबल सम्भावना बढेर गएको अवस्था हो। किन भन्दा दलको हुइप लाग्छ, दलले आफ्ना नेताको चाहिँ मतलब के त भने आदर्शता पछि मात्रै फर्किन्छ र जनताप्रति जिम्मेवारी जवाबदेही हुँदैन भन्ने कुरा जनताले बुझे। र युवा पिँढीले के बुझ्यो भन्दा यी बुढापाका, यी चाहिँ मतलब पुराना दलहरूबाट मुलुकको भविष्य पनि छैन र हाम्रो भविष्य पनि छैन। त्यसैले हाम्रो भविष्यको लागि हाम्रै पिँढीको मान्छेलाई स्पष्ट जिम्मेवारी र जवाबदेही हुने व्यक्तिहरूलाई जिताउँदा मात्रै हाम्रो भविष्य बन्छ भन्ने कुरा युवा पिँढीले पनि देखियो। र अहिले भुक्तभोगीहरूले पनि नेपाली जनतामा पनि के हो भन्दा छोरी बुहारी जस्तो गणेशमानले लौरो उठाउँदा काठमाडौँमा जित्छ भन्ने प्रचलन थियो पहिले, आज लौरो नै उठाएर लौरोले नै जितिथ्यो, जबकि गणेशमानकी बुहारी चाहिँ मतलब भिडेकी थिइन्। भनेपछि के त भन्दाखेरि लौरो त्यतिखेरको लौरो अहिले आएर बज्रियो, जुन इतिहासमा चाहिँ लौरो भनिन्थ्यो त्यो लौरो अहिले आएर बज्रियो। माने के त भन्दा गणेशमान पछि प्रकाशमान, प्रकाशमान जो उनकी श्रीमती, त्यस पछाडि हली गोठाला भनेपछि पार्टी के भयो त भन्दा निश्चित आफ्नो भाइ भरदार यसमा गयो। जसरी राणाकालीन अवस्थामा भाइ भरदारमा सीमित हुन्थ्यो राजनीति, त्यस्तै पार्टीको एउटा चाहिँ मतलब निश्चित कोर कमिटीमा, कोर टिममा मात्रै सीमित भएर गएको हुँदा त्यहाँ भाग्य र भविष्य नेपाली जनताले देखेनन्, अरू कार्यकर्ताले पनि देख्ने अवस्था रहेन र युवाले त देख्ने कुरै आएन। त्यसैले गर्दा आउँदै के त भन्दाखेरि स्वतन्त्रताको पक्षमा जनलहर बढ्यो। अब यो जनलहर तपाईँको मलाई लाग्छ संसदीय निर्वाचन अब मङ्सिरमा हुन्छ भन्दैछन्, संसदीय निर्वाचन भयो भनेदेखि स्वतन्त्र नागरिक धेरैले जित्छन्। राजनीतिक दलका चाहिँ उम्मेदवार भएर चाहिँ मतलब के अरे जनताले राजनीतिक दलका उम्मेदवारलाई पत्याउँदैन। किन पत्याउँदैन भन्दा उनीहरू दलप्रति लाभान्वित हुन्छन्, दलको निर्देशनमा आबद्ध हुन्छन्, तर स्वतन्त्र नागरिक जनताको आफ्नो वचन र जनताप्रति लाभान्वित हुन्छन्। त्यसैले गर्दा हुँदी स्वतन्त्र नागरिकको चाहिँ बल जनतामा रहन्छ र जनताले तपाईँको के त स्वतन्त्र नागरिकलाई महत्त्व दिन्छ। त्यसैले गर्दा आउँदै के त भन्दाखेरि यो दलीय चरित्रमा आएको ह्रास अर्थात् दलगत गुटपरस्त राजनीतिका कारणले आज स्वतन्त्र नागरिकले जितेको अवस्था हो र भोलि यसरी क्रमशः नेपालमा जित्दै जानेछ। किन भन्दा जनताले एमसिसी ल्याउनु हुँदैन, एमसिसी ल्याउँदा धेरै रुखहरू तहसनहस हुन्छन्, यहाँ पर्यावरण बिग्रिन्छ, पर्यावरणमा आँच आउँछ भनेर आवाज दिए। अब त्यो पर्यावरण देखेनन्, त्यहाँको रुख बोट वृक्षहरू बिग्रिनु, तहस नहस हुनु, त्यसलाई चाहिँ मलाई के त नाश हुनु देखेनन्। जस्तो चुरे दोहन हुँदाखेरि तराई बजिन्छ भन्ने हिसाब किताबको जुन थियो त्यो देखेनन् र एमसिसी पास गरे। यी भने के भने मालिकप्रति मात्रै जिम्मेवारी जवाबदेही पुरा गर्ने, जनता र राष्ट्रको कुरा नसुन्ने, राष्ट्र जतासुकै जाओस्, जनता जतासुकै जाउन्, युवा युवती विदेशमा भौतारी हुन्, तर के त भन्दाखेरि आफू र आफ्नो भए भयो भन्ने राजनीतिक दलको पछि लाग्नुभन्दा स्वतन्त्र नागरिक उठाएर त्यसलाई मतदान गरेर त्यसलाई चाहिँ मलाई त्यो कुर्सीमा पुर्याउनु उपयुक्त हुन्छ भन्ने ठम्याइ नेपाली जनताको देखियो। अहिलेको चुनावले त्यो देखायो र भोलि यो क्रमशः बढेर जाने अवस्था देखिन्छ।
हस्, धेरै धेरै धन्यवाद आजको महत्त्वपूर्ण समय र विचारको लागि।
धन्यवाद प्रदीपजी, यहाँलाई पनि मेरा विचारहरू राख्ने अवसर दिनुभयो। हिमाल अनलाइन टिमलाई म धन्यवाद दिन्छु।
Himal online TV.